पूर्वकै पर्यटकीय क्षेत्रहरूमध्येको एक प्रमुख गन्तव्य हो इलाम। पहाडकी रानी भनेर चिनिने इलाममा हरेक वर्ष हजारौं आन्तरिक तथा बाह्य पर्यटकले चिसो मौसमको आनन्द लिँदै आफूलाई पुनर्ताजगी गराउन पाइला राख्ने गर्दछन्। ग्रामीण तथा स्थानीय परिवेशलाई अधिकतम प्रयोग गरी सञ्चालनमा ल्याइएको होमस्टे इलामका होमस्टे इलाममा वृद्धि हुँदै गएको छ। ग्रामीण परिवेशमा रमाउने र पर्यटकीय स्थलहरू हेर्ने र घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि बास बस्न र घुम्नका लागि सहज त भएको छ नै, त्यो क्षेत्रको विकासमा समेत भूमिका खेलेको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न स्थानीय तथा पारिवारिक वातावरण प्रदान गर्न खोलिएका होमस्टेबाट सञ्चालकहरूले आर्थिक लाभ मात्र नभई बालबालिकाको शैक्षिक, सामाजिक जीवनस्तरमा समेत परिवर्तन भएको महसुस गरेका छन्। सरकारी तौरबाट ल्याइएको होमस्टेको अवधारणा अत्यन्तै राम्रो भएकोले यसलाई अझै विकसित गर्न सके ग्रामीण पर्यटनबाट पनि धेरै लाभ लिन सकिने इलाम श्रीअन्तुका होमस्टे सञ्चालकहरू बताउने गर्दछन्।
प्रमोटेसनको कामहरू, मिटिङ, सेमिनार, अब राष्ट्रिय पर्यटन मेलाहरूमा सहभागी गराएकोले गर्दा एउटा सञ्जाल पनि विस्तार भएको छ। यो होमस्टे सुरु गरिकन चाहिँ हामीलाई राम्रो पनि भएको छ। र यो अन्तुमा आउने पर्यटकहरू चाहिँ तपाईँको पहिले पहिले चाहिँ अब एक सिजनमा सूर्योदयको बेलामा मात्रै पर्यटकहरू आउने चलन थियो, तर अब यो नजिकै अन्तु पोखरी बनिकन अनि यो बन्दै गरेको सङ्ग्रहालय र यो फ्याक्ट्रीहरूले गर्दा पनि अब नेपालको ठुल्ठुलो उद्योग भएकोले गर्दा यहाँ सदाबहार पर्यटन भइराखेको छ अहिले।
यो काम चाहिँ हाम्रो काम हो र हाम्रो लागि हो भन्ने चाहिँ यहाँका जनताहरूले, यहाँका चाहिँ अगुवा नेतृत्व पङ्क्तिका मान्छेहरूले बुझेर चाहिँ हामीले यो होमस्टे दर्ता गरेर अहिले यहाँ प्रशस्तै पर्यटकहरू पनि आउन थाले। र त्यसको साथसाथै यहाँ बिजुली, सञ्चार होइन, बाटोको कामहरू पूर्वाधार पनि सरकारले गरिदिएको हुनाले चाहिँ हामीहरूकोमा पर्यटन विकासको रेसियो चाहिँ एकदम राम्रो भएको हो।
पर्यटन कार्यालय काँकरभिट्टाका अनुसार हाल इलामका कन्याम, सलकपुर, श्रीअन्तु, सन्तकपुर लगायतका क्षेत्रहरूमा एक दर्जन होमस्टे दर्ता भई सञ्चालनमा छन्। पछिल्लो समय पर्यटकहरूले ग्रामीण परिवेशमा रमाउन थालेकोले कतिपय क्षेत्रमा बिना दर्ता पनि होमस्टे सञ्चालन भएको कार्यालयका प्रमुख गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। पर्यटन विकासमा सरकारको लगानी कमै भए पनि व्यक्तिगत रूपमा होमस्टे सञ्चालन गर्न इच्छुक देखिनेको संख्या भने बढ्दै गएको तिमिल सिन्हाको भनाइ छ।
हामी स्थलगत निरीक्षण गरेर त्यो होमस्टे दर्ता गरिदिन्छौँ र त्यसपछि पनि हामी बेला बेला चाहिँ त्यसको अनुगमन गर्ने, निरीक्षण गर्ने, त्यो सुझावहरू दिने, मापदण्डहरूमा सुधार गर्न लाउने त्यो कामहरू हामी गरिराखेका हुन्छौँ। र यो वास्तवमा चाहिँ होमस्टे चाहिँ ग्रामीण पर्यटनका लागि चाहिँ अत्यन्त राम्रो एउटा चाहिँ यो विधिको रूपमा अहिले देखा परेको छ।
विक्रमसम्म 2067 साल यता हालसम्मको अवधिमा पूर्वको झापा, इलाम, सुनसरी र धनकुटा लगायतका जिल्लामा 16वटा होमस्टे दर्ता भएर सञ्चालन भइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।